14 तारिकमा गएको थियौँ दिन चाहिँ। अनि मलाई त अनि गयौँ, अनि गएको भोलिपल्टै तिमी आऊ यहाँ ट्रेनिङको लागि भन्दै फोन हान्नुभएको क्या। ईश्वरलाई नि अनगिन्तीको धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। अनि फेरि त्यहाँ चाहिँ यस्तो हो कि अब त्यो गयो भने त्यहाँ न छुट्टी पाइन्छ न केही पाइन्छ होइन। अनि फेरि टिचरको लागि पनि बोलाउनु भयो। अनि अस्ति भन्जी गयौँ, अनि हिजो फोन आयो मलाई। अनि फेरि हिजो स्कुलमा नि गएर पढाएर आएको थियौँ। अनि त्यो मिसले चाहिँ पोखराको सरलाई भन्नुपर्छ, अनि त्यसपछि चाहिँ थाहा हुन्छ के गर्ने भन्नुभएको थियो। अनि मम्मीहरूलाई नि भने, अनि मम्मीहरूले चाहिँ ए स्कुलकोमै गर्ने भन्नुभयो कि। अनि मैले नि हुन्छ स्कुलकोमै गर्ने, अब दिदी छैन कोही छैन, अब म र मम्मी मात्र, अब दसैँ तिहार नि आउन लाग्छ, अनि चाडबाडमा मम्मीलाई पनि गाह्रै हुन्छ भनेर स्कुलकोमा सोचेको छौँ हामी सबैले। तर परमेश्वरको योजनाले मलाई कहाँ डोराउनुहुन्छ त्यो परमेश्वरले नै एकदमै पुरा गरिसक्नुभयो। अनि परमेश्वरलाई लाखौँ लाख करोड करोडको धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। र सबैजना एकदमै उत्साहित हुनु। अनि यो लेडिज मिटिङको दिन, लिडर्स मिटिङको दिनमा नि हजुरहरू लिड गर्न अगाडि सर्नु है। एकदमै यो लिड गरेपछि त यो हाम्रो सत्सङ्गमा जो जो सञ्चालिका हुनुभयो नि उहाँहरूको त कामै काम भयो कि। पहिलेबाट सुरुमा उषा दिदीले लिड गर्नुहुन्थ्यो, उषा दिदी नि विदेश जानुभयो, त्यसपछि हाम्रो मेलिना दिदीले गर्नुभयो, उहाँ पनि विदेश जानुभयो। अहिले सरिनाले गर्थ्यो, सरिना नि विदेश गयो। अहिले मैले गर्न लागेको, मेरो नि कामै त भयो नि, मैले मागिरहेको थिएँ काम। घर बस्दा दिमाग एकदमै बोधो हुने कि त्यो बोल्दा नि मेरो मुख लतपत्तिने, राम्रोसँग क्लियर बोल्न नसक्ने भइसकेको थियो कि म घर बस्दा बस्दै ल यहाँ आएर बोल्ने, यहाँ आएर बोल्ने गर्दा गर्दै अहिले क्लियरली पनि भन्न सक्छु। त्यो भन्न लागेको वर्ड पनि लतपत्तिन्न कि। ईश्वरलाई अनगिन्तीको धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। हामीले जति गवाई वचन भन्यौँ, जति उत्साहित भन्यौँ, त्यति काम बन्दै जाँदैछ। र मैले अहिले दुइटैतिर काम पाएको छु, तर कुन गर्ने कुन नगर्ने परमेश्वरलाई जिम्मा लगाइदिएको छु। परमेश्वर पिताले एकदमै काम पनि गरिसक्नु भइसक्यो। र यदि बन्जीमा गऱ्यो भने पनि पछि फेरि मलाई विदेशमा जाँदा एकदमै सजिलो हुन्छ। त्योमा अब नयाँ नयाँ मान्छे आउँछ, विदेशबाट मान्छे आउँछ, तिनीहरूसँग बोल्न पाउँछु राम्रोसँग। फेरि काम पनि राम्रै छ रिसेप्सनमा, त्यही टिकट काट्नेमा। ईश्वरलाई धन्यवाद। अब जुन त्यो दुईवटा काममा अब जुन गर्ने हो त्यो परमेश्वर पिताले एकदमै चुनेर पुरा गरिसक्नु भइसक्यो। धन्यवाद ईश्वरलाई येशू मसीहको नाउँमा। र अर्को गवाई भन्नुपर्दा चाहिँ मेरो भाइ सुजल एकदमै बिरामी भयो क्या, त्यो हिजोबाट एकदमै बल्ल बल्ल आफ्नो जिउ धानेर हिँड्ने, अनि आँखा नि पोलो भनेर राम्रोसँग नि हेरेको थिएन क्या। अनि हिजो हस्पिटल गएर लिएर आउनुभयो। अनि त्यसपछि अनि औषधि खायो, अनि तेलहरू लगाइदिएँ मैले टाउकोमा। अनि त्यसपछि सुत्यो त्यो। अनि बिहान उठ्दा त झन् त त्यो त जिउ बत्ताएर त्यो त बिस्ताराबाटै नझरेको के बिचरा, त्यस्तो बिरामी भयो, त्यो त आँखा नदेखेर त्यो चिम्मै भयो क्या। अनि पछि ढम्बो आउनुभयो होइन, अनि ढम्बो आएर त्यसलाई चङ्गाइ गरिदिनु भयो। अनि अहिले त अलि भयो नि उठेर हिँड्ने भएछ, अनि राम्रोसँग बोल्ने नि भएछ। ईश्वरलाई लाखौँ लाख करोड करोडको धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। एकदमै त्यो पनि चङ्गाइ भइसक्यो। पितालाई लाखौँ लाख करोड करोडको धन्यवाद येशू मसीहको नाउँमा। र अब भने म परमेश्वरको थोरै वचन भन्छु। भजन सङ्ग्रह 92को 4मा लेखिएको छ, किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु रे। यस्तै भएको छ क्या अहिले परमप्रभुले काम गरेको द्वारा एकदमै हर्षित त छँदैछौँ सबैजना। अब परमेश्वरले मा आएर गरेको काम कहिले नि के नराम्रो भएको छैन। पहिला सन्डाको नि कति ठाउँमा एप्लाई गऱ्यौँ होइन, हाम्रो इच्छाद्वारा त्यो भएन। अहिले परमेश्वरले गरेको कामद्वारा हामी कति खुसी छौँ होइन। अब उसलाई नि सजिलै छ, तर घरमा नि हामीले त्यस्तो काम नगर्ने भएर होला उसलाई अब त्यो काम गर्ने बच्चा हेर्ने गर्दा गर्दै त्यो बेला बेलामा त्यसलाई नि गाह्रो हुने रहेछ। तर परमेश्वरको वचन पढ्ने गर्दा म खडा नै छु अचम्म भन्दै थिएँ। अनि ईश्वरलाई लाखौँ लाख करोड करोडको धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। त्यो त झन् त्यसै त लुरी चाहिँ त्यो हातहरू नि त्यो पिठो भन्दा नि कस्तो गिलो हो क्या त्यसको त। अनि काम गर्न त्यस्तो एकैचोटि गर्दा त्यसलाई गाह्रो त गाह्रै भयो, तर परमेश्वर पिताले एकदमै खडा गराउनु भएको छ। त्यो घरमा काम गर्नेहरू नि एकदमै सजिलो हुनुहुन्छ। त्यो एउटा दिदीको बारेमा भन्दै थियो क्या मलाई, त्यो अर्को ठाउँ, त्यही ठाउँमा अर्को घरमा त्यो दिदी नै जानुभयो रहेछ काम गर्न सन्नाको जस्तै। तर त्यो दिदीलाई कस्तो गर्ने रहेछ त्यहाँको मान्छेहरूले, काम भन कामहरू गराउने, काहीँ घुम्न नलैजाने। अनि त्यो दिदी अनि त्यहाँ एक वर्षको कन्ट्र्याक्ट पुग्यो होइन त्यो दिदीको। अनि त्यो पुगेर नि अनि त्यो दिदी जाने बेला नि के त्यो मान्छेहरू त छोड्नै नआइदिएको अरे क्या। त्यो दिदी कस्तो रुनु भएको थियो अरे क्या बिचरा, एज पनि धेरै होइन अरे, बल्ल 21 वर्षको हुनुहुन्छ अरे क्या त्यो दिदी। अनि त्यसपछि अनि त्यो जुन सन्याल जुन घर काम गर्छ नि, अनि उहाँहरूले त्यो दिदीलाई
लिएर आएर अनि खाना खुवाएर राम्रोसँग बिदाई गरेर उहाँहरूले नै एयरपोर्ट छोडेर आउनुहुन्थ्यो कि। ईश्वरलाई लाखौँ लाख करोड करोडको
धन्यवाद दिन चाहन्छु। येशू मसीहको नाउँमा काम ढिलो भयो नि एकदमै राम्रो ठाउँमा पारिदिनु भयो। ईश्वरलाई लाखौँ लाख करोड करोडको धन्यवाद पहिला पहिला हामीले नि
छ येशू मसीहको नाउँमा। र ससन यहाँ पछाडि परमेश्वरलाई चिनेको थिएनौँ।
भयो नि हामीले
सरहरू चाहिँ गइराख्नुहुन्थ्यो तिमीहरूको काम
ससनमा, अनि हामीलाई चाहिँ यति हुँदैन, जाऊ त्यो पछाडि ससन चाहिँ गयो हुन्छ है भन्नुहुन्थ्यो। अनि सन्नाले दुनियाँ थाहा गरेर काम नभएको त्यहाँ आएर के गानेको काम होला भन्थ्यौँ कि हामीले। अनि पछि अनि नभन्दै यहाँ आएर नसोचेको पनि काम भयो कि। ईश्वरलाई लाखौँ लाख करोड करोडको धन्यवाद। जसले निन्दा गर्ने रहेछ त्यही झन् त्यही छिटो घुम्दै फिर्दै आउने रहेछ कि। अब त्यो भर्खरै भन्नुभयो नि त, यहाँ यो स्पिकर लगाएर ऊ मान्छेलाई सुत्न गाह्रो भयो भन्दै थियो कि भर्खरै नि। अब के अरे ऊ चाहिँ रक्सी खाएर हल्ला गर्छ, तर परमेश्वरले त्यसलाई एकदमै सद्बुद्धि ज्ञान पनि दिइसक्नु भइसक्यो। र अनि 5मा लेखेको छ, हे परमप्रभु तपाईँको कार्यहरू कति महान छ, तपाईँको वचनहरू कति गम्भीर छ अरे। परमेश्वरको काम त महानै छ, सबैले देखिरहेका छौँ। अब कति क्यान्सर रोगहरू एकैछिनमा सन्चो भएको छ, कति हाम्रो जस्तै हाम्रो मेडमको त्यो पाठेघर फाल्ने भन्ने कुरा नि अब एकैछिनमा छ, त्यो हजुरको पाठेघर फाल्नै पार्दैन भन्ने त त्यो एकदम महान काम होइन त नि।
गवाई छ
हाम्रो परमेश्वर पिता यति महान हुनुहुन्छ, उहाँको वचनहरू गवाईहरू झन् यति गम्भीर हुन्छ। त्यो वचनहरू हामीले मनमा लिएर हिँडेपछि त अब केही कुराको आवश्यकतै नपर्ने रहेछ। हाम्रो सन्ना नि प्रार्थना भन्दा नि उसले धेरै वचन मात्रै पढ्थ्यो कि त्यो वचनले गर्दा गर्दै नि त्यो यति जान्ने भएर अहिले त्यसको काम यति राम्रोसँग भएर निक्लियो। एकदमै लाखौँ लाख करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। र मेरो गवाई प्लस वचन भन्नु यति नै। र मेरो चाहत भन्नुपर्दा चाहिँ
सधैँ परमेश्वरमा आइराख्ने, परमेश्वरको महिमा गर्ने, परमेश्वरलाई कहिले नछोड्ने, यति नै। र मेरो गवाईद्वारा भइसक्यो पिता, र उहाँको गवाईद्वारा मलाई येशू मसीहको नाउँमा।
सम्पूर्णलाई दबाई दबाई भइसक्यो। धन्यवाद ईश्वरलाई
परमेश्वरको लागि एकचोटि जोरदार ताली सम्मान गरिदिनु होला।
परमेश्वर पितालाई लाखौँ लाख करोड करोडको धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। र अब गवाई प्लस वचन लिएर हाम्रो इश्वरीय सत्य ज्ञान मार्ग केन्द्रको उपप्रमुखमा रहनुहुने हाम्रो दुर्गा म्याडम हजुर आउँदै हुनुहुन्छ, उहाँको लागि एकचोटि जोरदार ताली सम्मान गरिदिनु होला।